बाइक कहाँ पुग्यो?
त्यही हो, हामी चाहिँ अब यहाँ अर्को नेक्स्ट पार्टमा छौँ गाइजहरू। यति बेला चाहिँ हामी अब पार्ट 2 को भिडियोमा छौँ होइन। तपाईँहरूले चाहिँ पार्ट 1 हेर्नुभएको छैन भने पार्ट 1 गरेर हेर्नु होला, अनि बल्ल पार्ट 2 हेर्न मजा आउनेछ होइन। जस पार्ट 1मा नि जे होस् हामीले डेन्जर रमाइलो गरेको थियौँ होइन। रिभर क्रसिङ गाइजहरू, रिभर क्रसिङ। अब फेरि गोलीको स्पिडमा हिँड्छ छोराहरू। सही हो। आहा, यस्तो घाँसको भारीहरू बोकेर हिँडेको देख्दा त आफ्नै गाउँमा हिँडे जस्तो फिल हुन्छ त अनि केटा होइन। यस बल्ल यहाँदेखि मजा रहेछ गङ्क्रेटाको बाटो। सही हो, दामी दामी बाटो चाहिँ जे होस् मन जित्ने बाटो रहेछ भनौँ न। तपाईँहरू पनि यस्तै राइड, पागल राइड हिँड्न चाहनुहुन्छ भने तपाईँहरूको लागि यो बाटो पनि दामी बेस्ट बाटो हुनसक्छ होइन। दामी। यहाँ चाहिँ पानी चेप्टिन्छ भनेर हामी चाहिँ सधैँ मात्र होइन पागल हामी। सही हो, बाटो चाहिँ दामी नै रहेछ। अब चाहिँ हामी यहाँबाट चाहिँ सिगानातिर निस्किन गइन्छ भन्नुभएको थियो एउटा दाइ चाहिँ। अब हामी चाहिँ उता लेखानीतिर नगएर चाहिँ सिगानातिर जाने भनेर ढिक्राबिट जाने भन्नुभयो। अनि हामी चाहिँ लेखानीतिर नगएर हामी सिगानातिर लाग्दैछौँ। अब हेर्नुपर्ने हुन्छ सिगाना गाउँ के कस्तो छ, हाम्रो डेस्टिनी धन्न छोको सही हो। खक्ल्याक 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 एडभेन्चर हो कि गाइस, जस एडभेन्चर। आहा, कति चिसो पानी हो क्या गाइसहरू यार। दामी मजा आइरहेको छ गाइसहरू। जे होस् हामी तिनवटा साधनमा भए पनि हामी इन्जोय लुट्न चाहिँ छोडेको छैनौँ के। आफ्नो ठाउँबाट सबले आफ्नो पारामा इन्जोय लुटेको छौँ होइन। यस्तो गरेर बौला पारामा हिँडे है केटाहरू भनिदिनु होला भन्न चाहन्छु। हजुर के भयो दाइ?
त्यो कभर निस्किएको लाग्यो।
हो ल
जाउँ जाउँ।
हिँड्ने हिँड्ने ल। कभर दाइको चाहिँ कभर झिक्यो भन्ने हुनुहुन्थ्यो, मिलाउनु भयो। भोलि चाहिँ सल्लु मस्त मस्त बाटो चाहिँ जे होस् खोला खोलासँगको बाटो आउनु रहेछ कि। ए हामी यहाँबाट गइदिउँ न। चिसै रुचि यार। चिसो भइसक्यो शरीर चाहिँ केटा यार हाम्रो त। आमामा पानी पानी आइन्छ, झर्नामा हिँड्छ। छोरोलाई रुगा खोकी लागेको छ तै पनि मतलब छैन छोरोलाई यस्तो पानीको। फेरि आमामा बिहानको त केयरै छैन त छोरो। आम्बो सही हो, मजा आउने कि यस्तो पानीमा कुदाउनु चाहिँ गाइजहरू होइन। लर्केको ए भाइ डेन्जर उड्यो दाइ, उहाँ उडाउने हो र? अँ ऱ्याम हानिदिउँ न त दुईवटा हजुरले दिनु त मैले कुराबाट।
बाइक कहाँ पुग्यो? बाइक त तल पुग्यो त यार। कसो भएन यार।
दाइ म त बोल्नै सकिनँ कि अहिले त।
यहाँ आएर छिरिदिएँ म।
कसम दाइ हजुर नबोल्नेलाई त मैले बाइक स्टार्ट पनि गर्न सकेको थिइनँ कि दाइ, त्यस्तो खुट्टा लक लक कामेरमा।
अब बाइक निक्लेर स्टार्ट हेर्दा
ल अब हामी चाहिँ अब
एउटा जम्प मिस हुँदाखेरि यति हुन्छ यार। गाइस भिडियो बनाउँछु भनेर त निस्क्यो होइन, भिडियो निकाल्दा यस्तो हुन्छ। हेरौँ, आफूले आफैले रोजेर भएको हो, अब के कसैलाई के भन्नु छैन, अब निकाल्ने हो।
हेरौँ, अब छैन छैन निकाल्ने हो। अब के गर्ने, हामीलाई चाहिँ गाली नगरिदिनु होला, यस्तो गरेर नहिँड म भनिदिनु होला। जस हामी चाहिँ एडभेन्चर गरेर हिँडेको बेलामा बेला र मौकामा चाहिँ अब हिँड्ने खुट्टा त अब कहिले कसो चिप्लिन्छ भनेपछि यो त झन् साधन हो।
कहिलेकाहीँ
त्यही भएर यहाँ बाई मिस्टेक हुन्छ नि त, ह्यान्डल चाहिँ दाइको ह्यान्डल बाङ्गे बसिदिएको भएर चाहिँ दाइले स्पिड नै थियो नि त, त्यही भएर कन्ट्रोल गर्न नसकेर यहाँबाट खसेको।
स्वाट्टै खसेको,
धन्न उतातिको भिडभन्दा चाहिँ यतातिको भिड चाहिँ धन्न घाँस रहेछ र त्यही हो।
कसो कसो बाँचियो।
मलाई चाहिँ सबभन्दा अरू ठिक चाहिँ दाइ चाहिँ जस बोलिदिनु भयो त्यही खुसी लाग्यो यार मलाई। अब बाइक चाहिँ अब झिकिन्छ केटा होइन, त्यो भनेर अब बाइक झिकिन्छ छोरोहरूले। सुचुक्क सुचुक्क सानो पर्छ केटा, तल आउँछौँ बाइक।
उयोसँग ल कुन तान त, कुन तान त छोडा त।
ए यहाँ यसो तलतिर झरेर क्या अचानक आफै खसेको राखेको बेलामा खस्यो कि दौड्यो क्या आफै त्यो
आफै आफै दौडेर यहाँ आउँछ त।
1300 के भाइ।
अरे तल गयो नि
ओइ
हजुर त्यस्तो त नभनिदिनु न, छोरालाई यस्तो भनिदिने हजुरले।
किन नि त्यस्तो भन्ने अचानक गयो।
अनि त्यसै अनेक फेरि रिसाउनु लाग्यो।
हामी त रिसाउँछौँ।
डोरी भए सही हुन्छ क्या।
होइन होइन आइदिनु न त, तानिदिनु, यस्तो हेल्प गरिदिनु।
तान्दिन आम
लेक गाड्ले दिन्न जस्तो।
अनि दाइ अब यसलाई थाहा बाँध्नु यस्तो, अब गुर्काउने है केटा।
18 भयो है हामी त गियरमा भयो भने त है ल तान ल
ल है केटा अड्डा है रुक है। ओइ केटा हो।
ब्रेक ब्रेक हेलमेट दाइ, हेलमेट।
ल क्लच नतान नतान।
सहनु त।
अब त झन् झारिन्छ कि यार।
पठाइदिउँ न मान्छे, मान्छे
हजुर
यता
पठाइदिउँ न।
मान्छे भन्दा नि डोरी छैन हजुरसँग, के गरौँ भन्दा अब
यसलाई थोरै थोरै यता तानौँ त,
दिदी घर कति टाढा हो?
तिम्रो अरूको घर नि छ।
डोरी दिनुहुन्छ र?
ओका हिँड्नु ल्याउन।
जाऊँ न, डोरी लिएर आउनु दाइ, डोरी लिएर जाऊँ काले भाइ होइन त।
जाऊँ त डोरी लिएर आउँ, दुईजनाको डोरी लिएर हामी यसरी अडाउँ।
केटा हो गाह्रो छ यस्तो है यहाँ चाहिँ सकेनौँ हामीले चाहिँ उचाल्न। अब चाहिँ यहाँ दिदीलाई चाहिँ अब डोरी मागेर डोरी ल्याउनु जानु लाग्यो होइन।
लौ भाइ हेलमेट राख।
अब चाहिँ आउनुभयो र डोरी ल्याउनु जाऊँ भनेर डोरी ल्याउनु जानु लागेको दिदीको घरतिर। हेरौँ अब डोरी लिएर के कस्तो हुन्छ त्यो देखिजाएको होइन काले भाइ। लक लक काम नभए गरेकै छैन। यो सब आएको यही यति र्यामजमले होइन। त्यहाँ अघि चाहिँ दिदीहरूले चाहिँ मान्छे नि पठाइदिनु, मान्छे चाहिन्छ र भन्दै हुनुहुन्थ्यो। मान्छे भन्दा नि हामीलाई चाहिँ डोरीको आवश्यकता छ कि यति बेला, त्यही भएर चाहिँ हामी डोरी ल्याउन जाँदै हो होइन। हेरौँ अब कता हजुरको घर ठ्याक्कै
हाम्रो त सट्टै तल हो।
यहाँ यो घरमा आइदिनु न त डोरी हुन्न।
रोक्नु
कति क्युट नानी हेरी माग्दिन
डोरी दिनु न, यहाँ बाइक गुल्टेछ। डोरी खै यो दाइहरूको गुल्टेछ का?
अलि बलियो वाला दिनु है।
लास्ट क्युट हेरौँ न, छोरी हो कि छोरा हो।
दाम्लो दिनु भएपछि बानी दाम्लो।
दिनु न अलि पक्को रसी दिनु न अन्टी। हामी यतैबाट जाँदै थियौँ, त्यहीँ अब राखेको गुल्टेको हो क्या।
आज नानी जोख्न लगेको। ल लगेर जानु।
ल हुन्छ ल यतिको यो नानी देखेर चाहिँ मलाई नि बिहा गरेर नानी जन्माउनु मन लाग्यो केटा। हेरौँ त कति क्युट क्युट बोकेको दुइटैले, सही हो केटा। हेरौँ न सानो नानीले फेरि हेरेको हेरेको खान्छन् के, सही हो। हेरौँ न अझै पछि फर्किँदै हेर्ने छन् कि होइन भाइ, सही क्युट छन् है। यत्तिको छोराछोरी त हामीले पनि जन्माउनु पर्छ है भाइ बिहा गरेर। अब अलि ठुलो लामो छैन, हटाउनु दिनु न, हटाउनु दिनु, अर्को पनि दिनु न। जाऊ त भाइ लिएर आऊ, हटाइदिनु त है, त्यसले नि भुन्छ होला। हुन्छ अहिले नपुगे आउँछौँ फेरि। ल अहिले हिम्म नै पल्टेर ल्याइदिएर आउँछौँ है डोरी। होइन हजुर यही हुनुहुन्छ होला, एकछिनमै आउँछ भर्खरै। ए ल हिम्म नै राखिदिन्छौँ न यो बुट्टामा बाँधेर। ल हुन्छ हुन्छ ल होइन मिलाएर राखिदिउँ लागि, ल राखिदिन्छौँ है।
मैले त्यसरी फाल्दै हुन्न त।
ल हुन्छ हुन्छ आन्टी। अच्छा ल केटा हो, धन्न हिम्म नै नजिकै पाइयो यार डोरी नि यार, टाढा जानु परेन। जस त्यो दुईवटा दिदीलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने चाहिँ आउनुभयो, बोलिदिनु भयो, डोरी नि खोजिदिनु भयो होइन। यति भएपछि हामी ढुक्क भयौँ ल केटा।
रुको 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 एक साथ।
एक साथ।
ल 1 2 3।
अब गुर्काउनु पनि सकिन्छ होला, थारो बाँध्नु दाइ, गुर्काइदिने अब त उचालिदिने।
एकछिन
1 2 3 गो। आयो आयो अब त आयो। आइज बाबु, आउनु अलि त ल्याउनु दाइ, आउनु अलि, बल्ल बल्ल
एउटा बाँच्यो यार,
दाइ, सकिन्न सकिन्न, टेक्ने सेक्ने केही छैन।
बाँच्यो बस्छ।
क्यार लग्ने त अब यो बाइक।
गरौँ।
आयो आयो, भयो भयो आमा भयो, ल भयो। धेरै धेरै धन्यवाद यो डोरी दिने आमालाई र डोरी खोजिदिने दिदीहरूलाई। Thank God भन्ने त होला नि दाइ हामी त होइन।
danger Thank
लेक गाड्ने होला नि।
लेगगार्ड ठिकै थियो नि दाइ, लेगगार्ड नभएर यति यति भाटी भएको दाइ फेरि बाइकमा।
लेगा थिएन।
ल भन्टो भन्नु होला भाइ, लेगगार्ड भएको यहीँ गाडिन्थ्यो नि त्यो लेगगार्ड फेरि दाइ। लेगगार्ड चाहिँ हाल्नु होला है। अब मैले कहाँबाट थाहा भन्दा चाहिँ मेरो नि यस्तै के सब भजाङ भुजुङ जाँदा लेगगार्ड भनेर दाइ।
हो
तिमीले यो दारो त त्यो उकालो माथि र कुनै सानो घर छ, त्यही घरको दिदीले आन्टी आमा हो क्या, आमालाई देऊ न।
भाँचिन नि सेभ गर्दा
पानीमा फेरि ल्याउनु पायो भने त
भाँचिन नि धेर होला होइन।
उता बोतलमा पानी मारेर ल्याऊ है साला। चल्न पनि चल्दैन केटाइ। दाइले चाहिँ स्टार्ट गर्छु भन्नुभएको, स्टार्ट भइदियोस् परमेश्वर भगवान् भन्न चाहन्छु।
ठाउँ ठाउँ हुन्छ।
यस काली अन the form होइन दाइ,
सानो यार, सामान्य त होइन क्या भाइ।
सामान्य होइन कि यो बाइक त यति पक्को त होइन केटा, तिमीले फेरि भन्छ होला यस्ता यस्तै होइन, तर बाइक फेरि पक्को होइन दाइ, हो कि होइन ल भनिदिनु न।
कसम यार, यो भाँचियो ब्रेक केही छैन ब्रेकको यार, स्प्रिङ धरी यहाँ आएर भाँचियो यार।
टोमक्कै हटाउने गाह्रो गाह्रो।
बाँचेको बाइक हो, बाँचेको बाइक हेर त अगाडि
बाँचेको बाइक होइन कि बाँचेको मान्छे हो भन्नु। बाइक त जिम्रै हो के, जिम्रै थाहै बस्छ दाइ। हेर्नु त्यहाँ हुन्न के दाइ यार, यो त जाँड खाएको भन्नु हेर्नु न, त लपक्कै छ त्यो, त्यहीभित्र गाह्रो रहेछ जस्तो लाग्यो मलाई।
कसम जाँडा आएर ढल्यो नि यति हुने यार है। ग्राभिटीलाई तानो गाइज आज डह्रो तरिकाले।
अनि
अब यहाँ ब्रेक सेक खोज्छ मैले।
यहाँबाट यहाँ कहाँ गाह्रो रहेछ क्या स्योर हो दाइ त्यो,
स्टार्ट त त्यस्तो त भयो, अब कति बेर हुन्छ।
कहाँ गयो गयो नि यस्तो झन्। अखै भेट्यो कि भनेको भेट्थेन यार, कहाँ हो कहाँ नि लर के को कहाँबाट हो त्यो, स्योर गाह्रो रहेछ दाइ, कहाँ गाह्रो रहेछ। अब ब्रेक खोज्ने कार्यक्रम त भयो, कताबाट आएको आएको मेसै छैन दाइ, गाह्रो।
बाइक यताबाट आएको कि यताबाट आएको?
हत कहाँ हिँडेको छोरो, यस्तो झामटामा के के खोज्दै बस्नु गर्नुपर्छ कि दाइ। आँखा चाहिँ दादाको तेजीलै छ कि फेरि
ल मलाई सेटै पुऱ्याएको छ यार।
ट्याक्क यति अनि
आया ल गाइस फाइनली यति हो यसमा लस भएको भनेको। अब यो पनि लस कसरी भयो भनेपछि यो वेल्डिङ छ क्या, त्यही भएर यसले भाँचेको हो क्या।
गाह्रो नाखा चाहिँ तेजीलै पऱ्यो।
आएको कहाँ त्यति ल ओ माने पेमे हो।
जाऊँ ल,
फेरि यो फेरि धर्मप्रति हामीले कुनै उ नगरेको गरेको होइन, फेरि यो गाह्रो हुन्छ क्या।
गाह्रो हुन्छ दाइ, के हो नि यहीँ गाह्रो पऱ्यो झन्, यहीँमा झन् गाह्रो पऱ्यो नि टनाप छोरोहरूलाई।
झन् गाह्रो ए घुमेको भएर त्यस्तो भनेको मैले।
ल जाऊँ जाऊँ ल, त्यहाँ पछि टेकेर चलाउनु भयो दाइले चाहिँ यस। ल हामी चाहिँ हिँड्यौँ गाइजहरू, यस्तै हो हालत खराब छ बिजोग पारामा बिस्तारै होइन। अब हेरौँ अब कहाँ पुगिन्छ होइन, यो बाटो थाहा नि छैन हामीलाई होइन, त्यो हच्चाको भरमा हिँडेको होइन। अब हेरौँ कस्तो छ बाटो, के छ कस्तो छ त्यो देखाउने नै छ, अन्तिमसम्म हेरेर साथ दिनु होला है गाइजहरू। जस यो यस्तो गरेर हामी हिँडेको जोसमा हिँडेकोलाई चाहिँ नराम्रो नसोचिदिनु पर्ला भन्न चाहन्छु म चाहिँ होइन। हामीले जानी जानी यस्तो गरेको होइन, झुक्केर अक्कल झुक्कल मान्छेबाट गल्ती भइहाल्छ होइन, गल्तीलाई अब एकचोटि सुधार्ने मौका दिनुपर्ने हुन्छ केटा। हामीलाई चाहिँ जोस यो भिडियोमा चाहिँ नराम्रो कमेन्ट नराम्रो गाली चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ, किनभने चाहिँ हामी जानी जानी गुल्टाएको होइन है। अब यसो एडभेन्चर गरौँ भन्ने बेलामा बाई मिस्टेक हुन्छ नि त, अब बाइक चिप्लेर त्यस्तो भएको सबै यो हो होइन, त्यो नराम्रो नसोचिदेऊ केटा हो होइन। माथि यहाँबाट गइदिउँ हामी चाहिँ यस्तो के गर्ने, एडभेन्चर गर्न मन लाग्छ केटा हो, छोरोहरूले जोस देखाउँछ, यो जोसलाई चाहिँ अब रमाइलोको रूपमा अब एडभेन्चरको रूपमा हेर्नु होला भन्न चाहन्छु म चाहिँ यार। केही बोल्नै आएको छैन केटा भिडियोमा यार, त लक लक कामेखाटो शरीर त पुरै। अनि यार अरूभन्दा नि मलाई त ग्राभिटी दाइ आउँदा बित्तिकै त्यो ऱ्याम हानेर यता त्यहाँबाट बित्तिकै तल जाँदा बित्तिकै नबोल्दा त मलाई त्यहाँ डर लाग्थ्यो कि यता होइन केही भयो कि भन्ने जस्तो भएको थियो। अब चाहिँ केही नहुँदा चाहिँ अब जस भर चाहिँ अहिलेको भन्दा चाहिँ मन अलि शान्त त भएको तर हुन्छ नि त 100मा 100 चाहिँ मन पक्क भएन कि त्यही भएर हामी चाहिँ अब बिस्तारै जानुपर्ने हुन्छ भन्दै रमाइलो पाटमा पाटमा भेट्दै भेट्दै जानुपर्ने हुन्छ केटा। भर चाहिँ सब लठाङ लुठुङ भयो, भोक पनि लागेर अब कतै खाजा खाने ठाउँ पायो भने चाहिँ हामीले खाजा खानुपर्ने हुन्छ बाइकलाई रोकेर होइन। अरू अरू भन्ने यस्तै हो, जस बाटो चाहिँ दामी नै रहेछ भनौँ न, अब सही के राइडै आउने जस्तो बाटो रहेछ। जस मजाको बाटो रहेछ यतातिर पनि होइन। तपाईँहरू पनि आउने सोचमा आउनुहुन्छ भने चाहिँ बाटो चाहिँ जस राम्रै छ है भन्न चाहन्छु म चाहिँ। यस्तो त अनि यहाँ भर्खर होइन हामीलाई केही त्यस्तो त्यहाँ हाम्रो त्यस्तो नराम्रो नभएको भए हामी यहाँ भर्खर यस्तो पागल कुदिन्थ्यो केटा, मलाई थाहा थियो होइन। हो हेर्नु त हामी चाहिँ उहाँ पारी त त्यो गाउँबाट आयो केटा, त्यहाँबाट घुम्दै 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 आयो होइन। जस भए धेरै घुम्ने रहेछ आज भनौँ न होइन। ठाउँको नाम चाहिँ अझै हामी यो ठाउँलाई चाहिँ रेसै भन्दो रहेछ, रेसमै पर्दो रहेछ, काठेखोला गाउँपालिका 7 रेसमै होइन। बाटो चाहिँ दामी रहेछ कि होइन, जे होस् राइडै आउने जस्तो बाटो रहेछ, डेन्जर कुदाएर हिँड्ने जस्तो। तर हामीले चाहिँ भर कुदाएको छैनौँ त्यस्तो, त्यही भएर चाहिँ अब केटाहरू चाहिँ अघि अघि गएको हामी चाहिँ पछि छाडिरहेको थियौँ कि। अब केटाहरूलाई नि अब भेटाउनु पर्ने हुन्छ। आम्मा उडेको ऱ्यामजम हान्ने त डेन्जर धेरै ठाउँ डेन्जर धेरै ठाउँ रहेछ कि जस्तो लाग्यो मलाई होइन। राइड आउने जस्तो बाटो त दामी रहेछ। यो ठाउँबाट देखिन्छ कि पारीको भ्यू मिठो। ल त्यो पारीको त्यो डाँडाबाट देखिँदैछ, दाइले पनि रोक्नु भएको सही हो केटा यार। दामी कुदाउनु जस्तो बाटो रहेछ अरे, के गर्नु तर ब्याड ब्याड। हजुर अब यहाँबाट दामी भ्यू देखियो। अब यहाँ सिनेमेटिक हालौँ अनि फेरि भेट्नुपर्ने हुन्छ केटा। त्यही हो, काली त्यहाँ छ, काले यहाँ छ, अनि मेरो खरायो बाइक यहाँ छ। यस्तो हालत बाइक।
A few moments later.
हामी चाहिँ फाइनल्ली सिगानाको भन्ने ठाउँमा आइएछ केटा होइन। सही हो, बिस्तारै कछुवाको स्पिडमा खङल्याङ खङल्याङ गर्दै हामी आइपुग्यौँ सिगौडा केटा हो। त्यही हो, त्यो गाइजहरू हामी चाहिँ यति बेला सिगाना गाउँमै छौँ भनौँ न। अझै सिगाना गाउँको के हो यो ठाउँको नाम के रहेछ, बेसी बेसी भन्ने ठाउँमा छौँ होइन। ओह्रालोमा नि उतलमा चापी अफ गरेर हिँड्दै नि हुन्छ छोराहरू सर होइन। यस्तो मिठो पारामा यो गितीले चाहिँ बाइक यता उता फालिदिनु रहेछ होइन। जस डेन्जर शरीर पनि आज डेन्जर थकित भयो भाइ, थकित भयो कि भएन शरीर? अलिअलि शरीर कक्राक कुक्रुक पऱ्यो। त्यो गाइजहरू होइन। पछि बस्नेलाई पनि डेन्जर ढाउ हुन्छ होइन। त्यो केटाहरू चाहिँ पछि आउँदैछन्, गरापट्टि दाइ चाहिँ अघि अघि पुइयान्नु भएको होइन। त्यही हो, आजको लागि भिडियो पनि लामो भयो जस्तो लाग्यो मलाई होइन। त्यही हो, तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर माया देखाइदिनु होला भन्न चाहन्छु होइन। तपाईँहरूको माया साथ सपोर्टले गर्दा चाहिँ म यहाँसम्म आएको हो होइन। अझै तपाईँहरूको अझै आउने दिनहरूमा तपाईँहरूको साथ सपोर्ट मलाई चाहिरहेको छ होइन। त्यही भएर चाहिँ मेरो च्यानललाई सब्सक्राइब, यदि मेरो भिडियो मनपर्छ भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु होइन। त्यो भन्दै हामी चाहिँ ओह्रालोमा नि न्युट्रलमा पुइया हानेको छौँ सुरुरु र त्यही हो सरर फेरि यहाँ हान्दै ओह्रालोमा चल्लु हानेको। त्यही हो भन्दै अर्को यस्तै दामी भिडियोमा भेट्नुपर्ने हुन्छ होइन गाइजहरू। See you next vlog, bye bye, peace, नमस्ते, सही हो।